नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू आज भ्लग होइन, आज चाहिँ रियाक्सन भिडियो। सो गाइज, आज चाहिँ के को रियाक्सन भिडियो हो भने मेरो पछाडि ढ्याङट्याङ टुङ टुङ डिस। सो यो पछाडि तपाईँले हेरिरहनु भएको छ यो फोटो, यो पिक्चर, यो थम्बनेल फोटो। सो यो भिडियो चाहिँ हिजो मात्र अपलोड भएको थियो। सो यो भिडियोको बारेमा भन्नुपर्दा चाहिँ हामीले चाहिँ यो भिडियो चाहिँ 2082 साल, अझ 83 साल पनि छुएको थियो। हामीले 2 दिन सुटिङ गरेको थियौँ, 82को दिनमा र नयाँ वर्षको दिनमा पनि हामीले यो सुटिङ गरेको थियो। सो गाइज, अनि यो भिडियोको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो तिमोथी हाम्रो साथी हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियोमा काम गर्नलाई मलाई मौका दिनुभएकोमा तिमोथी ब्रदरलाई धेरै धेरै धन्यवाद। सो गाइज, आज चाहिँ यो भिडियो मैले किन बनाएको भने मैले थुप्रो म्युजिक भिडियोहरू खेलिसकेँ। तपाईँहरूलाई थाहै छ, म विशेष गरी क्रिस्चियन म्युजिक भिडियोहरूमा विशेष गरी मोडलिङ गर्छु, हिरोको रोलमा खेल्छु, खासै खतरा त होइन, हल्का फुल्का यसो मोडलिङ गर्छु, हिरोको रोलमा खेल्छु। प्रायः चाहिँ म डान्सिङ भिडियोहरूमा मात्रै डान्सहरू गरेर म्युजिक भिडियोहरू खेल्थ्यो भने यसपालिको म्युजिक भिडियो चाहिँ एकदम नौलो, मेरो लागि पनि एकदम नयाँपन, नयाँ थियो र एकदम दामी भएको थियो त्यो दिनमा। सो गाइस, र फाइनली यो भिडियो चाहिँ हिजो मात्र अपलोड भएको रहेछ। अनि मलाई पनि थाहै थिएन यो भिडियो अपलोड भएको भनेर। सो मलाई थाहा थिएन भन्नाले चाहिँ हाम्रो तिमोथी ब्रदरले चाहिँ 25 गते अपलोड गर्छु भन्नुभएको थियो र उहाँले पनि उहाँले व्यस्तताको कारणले उहाँले चाहिँ सेयरै गर्नुभएको थिएन। अनि त्यही कारणले अनि म आज बिहान यसो हेर्दै थियो अनि भिडियोहरू, अनि त्यसरी ठ्याक्क म फेसबुकमा जाँदाखेरि ए आज हाम्रो भिडियो अपलोड गर्छु 25 गते भन्नुभएको थियो, आज त 26 गते, ओहो भिडियो अपलोड भयो कि भएन भनेर अनि यसो उहाँको युट्युब च्यानलमा जाँदाखेरि चाहिँ फाइनली पोस्ट भइसकेको रहेछ। सो गाइज, त्यो भिडियो हेर्नलाई म एकदम एक्साइटेड छु। सो तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? म त एकदम एक्साइटेड छु, किनभने मैले अघि नै भनिसकेँ एकदम नौलोपन छ यो भिडियोमा चाहिँ। सो गाइज, त्यही कारणले मैले पनि हेरेको छैन अनि कस्तो भएछ के भएछ हामी सबैजना सँगै हेर्नेछौँ। अनि यो रियाक्सन भिडियो तपाईँहरूले हेरिदिनु होला। अनि कृपया गरेर म यो अनुरोध गर्न चाहन्छु, यो भिडियो अनि यो भिडियोलाई धेरै साथ दिनु होला। अनि त्यसपछि यो अफिसियल भिडियोमा गएर तपाईँले अफिसियल च्यानलमा गएर युट्युबमा सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई मनपर्छ भने सेयर पनि गरिदिनु होला। र साथै म त्यो हाम्रो जुन युट्युब च्यानलमा हाल्नुभएको भिडियोको लिङ्क चाहिँ म तल राखिदिनेछु, कृपया गरी तपाईँहरूले चेक गरिदिनु होला। र म भन्न चाहन्छु हाम्रो यो च्यानलको नाम चाहिँ तिमोथी बिसङ्खे अफिसियल रहेको छ। तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले सर्च गर्न गाह्रो हुन्छ भने म तल त्यहाँ राखिदिनेछु, तपाईँहरूले खोजेर चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। आउनुहोस्, तर अहिले चाहिँ हामी सँगै हेर्नेछौँ कस्तो भएछ के भएछ भनेर है त। सो गाइज, एकदम राम्रो थियो स्टोरी। हामीले सुटिङ गर्दै गर्दाखेरि धेरै नै दामी भएको थियो। 2 दिन सुटिङ पो गरेको थियो त गाइज। ल guys, are you ready? So guys, म पनि एकदम एक्साइटेड छु, तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। Let's see. ल है त गाइज, सुरु गरौँ है त। 1 2 3 and go. दामी, वाउ, कस्तो दामी।
पवित्रा, के भयो आज तिमीलाई? बिहानदेखि म निराश देख्छु त।
के गर्नु त बुढा, आफ्नै घरभित्रको अनि मनभित्रको मान्छेले देखि नसहेपछि मन त साह्रै दुख्दो रहेछ नि।
तिमी चिन्ता नगर बुढिया, हामीसँग केही छैन, सबैजनालाई हामीलाई हेप्छन्, तर हामी विश्वास गरौँ परमेश्वरले अयुबको सुदिनलाई फर्काउने परमेश्वरले हामीलाई डोराउनुहुन्छ नि।
गुन्डाहरू आयो गाइज, गुन्डाहरू।
त्यहाँ गुन्डाहरू।
उहाँ चाहिँ हाम्रो
मैले तिमीहरूलाई पहिलेदेखि भनेको होइन कि हामीले यो क्रिस्चियन धर्म मन पर्दैन भनेर?
तर बाबु।
चुप लाग! आइन्दादेखि फेरि पनि यस्तै गल्ती बारम्बार गरिस् र यो बाइबल बोक्ने काम गरिस् भने नि काका, ठुलो बाउ, आफन्त कोही पनि भन्दिनँ, एक एकलाई मारेर फ्याँकिदिन्छु, बुझिस्?
राइट, एक्टिङ चाहिँ बवाल है गाइज। गाह्रो छ, गाह्रो छ गाइज। अब गीत सुरु भयो, ड्यान। आँसुको अर्थ येशूमा छ। सो गाइज, कस्तो लागिरहेछ हेर्नु है। दामी गाउँ है यो, काभ्रेमा है यो चाहिँ।
संसारमा रहन्जेल बाधा कष्ट धेरै आउँछ। संसारमा रहन्जेल बाधा कष्ट धेरै आउँछ। त्यही कष्टमा हिँड्दै गर्दा, त्यही कष्टमा हिँड्दै गर्दा येशू ख्रीष्टले हामीलाई डोर्याउनुहुन्छ।
गुन्डाहरू आयो, अब गुन्डाले के गर्ने होला गाइज? फाइनली गाइज मेरो एन्ट्री भयो।
कष्ट पीडामा हुँदा साथ दिने कोही हुन्न।
ए मेरो लुक्स हेर्नु न गाइज, एक्टिङ हेर्नु, मेरो एक्टिङ हेर्नु।
कष्ट पीडामा हुँदा साथ दिने कोही हुन्न।
टाउको हेर्नु न यहाँ, फटाफट
कष्ट पीडामा हुँदा साथ दिने कोही हुन्न।
ढल्काउँछ सिधैले गाइज।
मनभरि पीडा हुँदा बुझिदिने कोही हुन्न।
स्टार चाहिँ म मर्छु भन्नु खोजेको
यस धरतीमा सबैको पीडा सबैको दुःख बुझिदिने येशू हुनुहुन्छ, येशू हुनुहुन्छ।
यादव भाइ, शान्त यादव। सो गाइज फाइनली चाहिँ लुक्स चाहिँ चेन्ज भएको छ। कस्तो देखाएको छ गाइज हेर्नु है।
अन्धकार घटीमा हुँदा सम्झनु येशू प्रभुलाई।
यो चाहिँ सुसमाचार सुनेको है गाइज।
अन्धकार घटीमा हुँदा सम्झनु येशू प्रभुलाई। अन्धकार घटीमा हुँदा सम्झनु येशू प्रभुलाई। आराधना गर्नु, सेवा गर्नु, साथ दिन्छ हर पल हामीलाई।
यो त प्रे गरेर निको भयो।
यस धरतीमा सबैको पीडा सबैको दुःख बुझिदिने येशू हुनुहुन्छ, येशू हुनुहुन्छ।
अब हेर्नु है गाइज,
संसारमा रहन्जेल
ल चर्चमा चाहिँ अब चाहिँ यो
बाधा कष्ट धेरै आउँछ। संसारमा रहन्जेल
ल हामीले बाबाले मारेको गुन्डा अहिले बुढो भएछ।
बाधा कष्ट धेरै आउँछ। त्यही कष्टमा हिँड्दै गर्दा, त्यही कष्टमा हिँड्दै गर्दा येशू ख्रीष्टले हामीलाई डोर्याउनुहुन्छ। येशू ख्रीष्टले हामीलाई डोर्याउनु हुन्छ।
ल है, निको भयो है।
संसारमा कष्ट धेरै आउँछ।
सो गाइस, कस्तो लाग्यो तपाईँहरूलाई? Wow, finally finally. So guys, मलाई चाहिँ बवाल मन पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। So guys, thank you so much भन्न चाहन्छु हाम्रो तिमोथी ब्रदरलाई अनि उहाँको टिमलाई, मलाई यो यस्तो मौका दिनुभएकोमा। उहाँले यो यति मिठो गीत, गीत पनि कति राम्रो छ हौ, गीत पनि एकदम मलाई त त्यो फर्स्ट सुरुमै सुन्दाखेरि एकदम मन परेको थियो यो गीत चाहिँ। अनि मलाई सायद मलाई फर्स्टमा चाहिँ उहाँले फोन गर्दाखेरि चाहिँ मलाई डिरेक्सनको लागि मलाई कल गर्नुभएको थियो। अनि पछि गएर अनि फेरि उहाँले मलाई तपाईँ हिरो खेल्नुपर्छ भन्दाखेरि म पनि एकदम कन्फ्युज भइरहेको थिएँ क्या। डान्स त खत्रै गरेको थिएँ, गरिन्छ होइन, अनि डान्सको म्युजिक भिडियोहरूमा त दामीले गरिन्छ, ओहो यस्तो यो स्याड सङमा त कसरी एक्टिङ गर्ने भनेर एकदम टेन्सन भएको थियो मलाई है। अनि मलाई मेरो फर्स्ट टाइम है यस्तो यो रोल चाहिँ गाइज। मैले अघि नै भनिसकेँ, डान्सको म्युजिक भिडियोहरूमा चाहिँ म जस्तो भए पनि म एक्टिङ गरिदिन सक्छु, तर यसो स्याडमा चाहिँ अलिकति मलाई गाह्रो नै लागेको थियो मलाई जब। अनि भए पनि आफूले सुटिङको बेला चाहिँ भइ नभएको एक्टिङहरू चाहिँ निकाल्यो। अनि सो प्रभुलाई म गडलाई धेरै धन्यवाद दिन्छु, उहाँले मलाई सहायता गर्नुभयो है। अनि thank you so much. अनि गाइज, तपाईँले यो रियाक्सन भिडियो हेरिदिनु भयो अनि कस्तो लाग्यो के लाग्यो अनि कृपया गरी कमेन्ट गरिदिनु होला। अनि यो युट्युब च्यानललाई चाहिँ प्लिज तपाईँहरूले जुन यो हाम्रो अफिसियल हाम्रो जुन युट्युबमा काको च्यानल छ हाम्रो तिमोथी बिसङ्खे हाम्रो अफिसियल च्यानललाई प्लिज तपाईँहरूले धेरैभन्दा धेरै माया गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। र साथै तपाईँको इच्छा छ भने तपाईँले आफ्नो साथीभाइहरूलाई यो भिडियोलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो अनि तपाईँहरूले प्रतिक्रिया पनि तपाईँले दिनुहोला भन्दै आजको रियाक्सन भिडियो र तपाईँहरूलाई कस्तो लाग्यो प्लिज तपाईँले कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। हस् त सबैलाई नमस्ते, बाई बाई।